विक्रम सम्वत 2073 फागुन 18 देखि 20 वर्ष पुराना सवारी साधनलाई काठमाडौँ उपत्यकामा व्यवसायी रूपमा सञ्चालन गर्न रोक लगाए पनि ती सवारी साधन उपत्यका बाहिर चलाइएको पाइएपछि यातायात व्यवस्था विभागले बिहिबारदेखि देशैभर 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा रोक लगाउने भएको छ।
2073 फागुन 18 गते देखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना भएका सवारी साधनलाई व्यावसायिक रूपबाट सार्वजनिक सडकमा सञ्चालनमा रोक लगाएको निर्णय थियो। त्यो कार्यान्वयनमा आयो, त्यो पूर्ण रूपमा सफल भएको देखिन्छ। यसको आधारमा नेपाल सरकारले निर्णय गरिसकेको विषयवस्तु, नीतिगत निर्णय भएको विषयवस्तु हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न प्रतिबद्ध छौँ र सफल पनि हुन्छ।
पुराना सवारी साधनका कारण वातावरण प्रदूषण र दुर्घटनाको जोखिम बढेपछि यातायात व्यवस्था विभागले यस्तो निर्णय गरेको हो। तर व्यवस्था विभागको निर्णयमा यातायात व्यवसायीले असन्तुष्टि जनाएका छन्।
11 महिना 15 गते हाम्रो यातायात व्यवस्था विभागलाई यो सबै बेहोराको चिठी लिएर हामीले बुझाइसकेका छौँ। यही सन्दर्भमा आज हाम्रो सल्लाह गर्दा हामी एक जुन भोलिदेखि बन्द गर्ने भन्दा हामी बन्द गर्ने पक्षमा हामी छैनौँ। हाम्रो गाडी यथावत चल्छ। हाम्रो केन्द्रीय समितिको निर्णयमा हामी गाडी यथावत सञ्चालन गर्ने, राज्यसँग वार्ता गर्ने, राज्यसँग एउटा उचित निकास दिएर त्यसको समाधान गर्नेतिर हामीले खोजी गर्ने।
उनीहरूले निर्णय सच्याउन सरकारलाई आग्रह समेत गरेका छन्। उता यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले भने व्यवसायीलाई प्रशस्त समय दिएर निर्णय कार्यान्वयन गर्न लागि 20 वर्ष पुराना सवारी साधन सञ्चालन गरे कारबाही गर्ने बताउनुभयो।
यस्तो छ, त्यो कानुनी व्यवस्था के छ भने आजका मितिसम्म उहाँहरूलाई स्वेच्छाले स्क्र्याप गर्नुहोस् भनेर अवसर दिया हो र भोलि 1 गतेदेखि उहाँहरूले सार्वजनिक सडकमा 20 वर्ष अवधि पुगेका सवारी साधन चलाउनु भयो भने जुन ठाउँमा अनुगमन गर्दा भेटिन्छ त्यही ठाउँबाट हामी नियन्त्रणमा लिन्छौँ र सार्वजनिक रूपबाट उहाँहरूलाई सञ्चालन गर्न दिँदैनौँ। हाम्रो कस्टडीभित्र रहन्छ त्यो गाडी, त्यस पछाडि कानुनी कारवाही अगाडि बढाउँछौँ।
पुराना सवारी साधनका कारण वातावरण प्रदूषणका साथै दुर्घटनाको जोखिम पनि बढेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अनुसन्धानले मानव मृत्युमध्ये सवारी दुर्घटनालाई चौथो कारण भएको देखाएको छ। क्यामेरामा अनित व्यञ्जनकार र विपिन अर्यालका साथमा तेजना पण्डितको रिपोर्ट।